नमस्कार सम्पूर्णमा।
मलाई कति पीडाहरू छ मेरो मनमा, तर मैले केही भन्न सक्दिनँ। तर म खुल्ला दिलको मान्छे हो। मान्छेले मेरो बारेमा नराम्रो सोचे पनि, जे सोचे पनि त्यो के अरे नेगेटिभ कमेन्टहरूलाई चाहिँ म इग्नोर गर्ने खालको मान्छे हो कि। जस्तो फुर्बाजीलाई आज दुःख पर्यो, म उहाँको दुःख म साट्न चाहन्छु।
मेरो जीले भनेको जस्तै गरेर मेरो जुन गएको क्षतिपूर्तिहरू हुनु पर्यो। अनि उसलाई त्यो जेलमा राखेर पनि सजाय पाएर पनि खासै हुनेवाला केही पनि छैन। नियमअनुसार कारबाही त हुनैपर्छ, किनकि यस्तै यस्तै मान्छेहरूले गर्दाखेरि नै विकृति फैलिएको हो पर्छ।
पुरुषहरू कोही पनि दबाबमा नबसोस्, कुनै पनि दबाबमा नबसोस्, कुनै पनि लेडिजले हेरेसमेन्ट गर्छ भने त्यसलाई कानुनीमा गएर उसलाई कारवाही दियोस् भन्ने मेरो चाहना व्यक्ति। म जहिले पनि पुरुषको लागि किन बोल्छु, पुरुष पनि यहाँ हिंसामा परेको छ है, पुरुषलाई पनि यहाँ कानुन बन्नुपर्छ है, पुरुषको लागि पनि यहाँ केही गर्नुपर्छ भन्ने धारणा बोकेको व्यक्ति हो। र अहिलेको जमाना भनेको प्रमाणले बोक्ने हो कि, जब उहाँसँग जुन प्रमाणहरू छ त्यो बोल्दाखेरि देख्दाखेरि चाहिँ फुर्बाजी नै पीडित हो जस्तो देखिन्छ। छोरा मान्छे भएर पनि एउटा आँटिलोले आयो कि बाहिर, यो लुकाएर बस्नु होइन। सामाजिक सञ्जालमा यो प्रत्यक्ष सेक्सलाई नर्मलै लिने मान्छे हो म चाहिँ। त्यो गुच्चा भनेको चाहिँ कस्तो भने उहाँले चाहिँ यस्तो हुन्छ है बुढी भनेर एउटा बुढीलाई एउटा उखान सिकाएको के। त्यो श्रीमतीले के गरिदियो भने होइन मेरो बुढाले यस्तो यस्तो त यस्तो युज गरेर त मलाई धेरै हेरेसमेन्ट गर्यो, मलाई धेरैचोटि सेक्स गर्यो भन्ने कुराहरू गरेछ नि। त्यो अब आफ्नो लोग्ने सानीमा जतिचोटि सेक्स गरे पनि त्यो आफ्नो लोग्ने सानीमा कम्प्रोमाइज भएर गरेको हुन्छ कि। यो कुरालाई चाहिँ मान्छेले त यति ठुलो प्राइभेसी कुरा, तपाईँले आफ्नो बुढीसँग कतिचोटि गर्नुहुन्छ सेक्स? एकचोटि त पक्कै होइन, तपाईँले एकचोटि त पक्कै गरेर तपाईँ त आनन्दले सुत्नु त हुँदैन होला नि त, सुत्छ त सुत्दैन होला नि त, दोहोऱ्याएर फेरि एक दुईचोटि त गर्ला, फेरि बिहान गर्ला, फेरि बिहान मर्निङ वाकमा गर्ला। सबभन्दा बढी सेक्स चाहिने भनेको छोरा मान्छेले पनि मर्निङ वाकमा हो, त्यतिखेर गर्ला। यौनको बारेमा मलाई अलिकति अनुभव, म आफै अनुभव छु कि म अरू जस्तो सत्य सापत्री हो, म केटी मान्छे त मैले त अहिलेसम्म गरेको छैन, म भर्जिने हो भने म भन्दिनँ। म सिधा भन्नुपर्दाखेरि के एउटा कुरा गर्दाखेरि त्यो सेक्स भनेको चाहिँ त्यो मिलेर गर्ने सेक्स हो, त्यसलाई चाहिँ ठुलो रूपले नहेरिदिनु। बलात्कार गर्यो यो गर्यो भन्दाखेरि चाहिँ त्यो कि निर्मला पन्तलाई बलात्कार गरेर उखु भारीमा फालिदिनु पर्यो। पूर्वाजीले अब गेडी हाल्नु भएको छ भने त्यो हाम्रो आँखाले देखेको छैन।
तपाईँले राख्ने के भर पर्दैन।
भावनाजीले बोलेको अनुसारले चाहिँ छ कि छ कि भन्ने एउटा शङ्का मात्रै हो। अब त्यो गेडी भनेको चाहिँ नर्मली कुरा हो कि धेरै मान्छेहरूले हाल्छ क्या त्यो चाहिँ। अब तपाईँको लिङ्ग सानो छ भने तपाईँले गेडी हालेर आफ्नो बुढीलाई सेटिस्फाइड दिनु पनि सकिन्छ कि, त्यो गेडी ठुलो कुरा।
यो समाजमा नपचेको काम हुन् र उनीहरूले चाहिँ बिर्सेको रहेछ कि जन्मेपछि मर्छ भनेर, तर सम्झिनु पऱ्यो क्या जन्मेपछि मर्छ भनेर, बस यही चाहिँ हो।
हाम्रो यो कुनै कुराहरूलाई चाहिँ नराम्रो नसोधिदिनु होला।